आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू।
गोर्खा जनमुक्ति मोर्चा बिनय खेमा कालेबुङ जिल्ला समितिद्वारा पूर्व पार्षद तथा तत्कालीन गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष सिके प्रधानको 18औं पुण्यतिथि गर्दै उनको पूर्ण शालिगमा श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा जिल्ला समिति अध्यक्ष सिबी गुरुङ, नारी मोर्चा अध्यक्ष शशि प्रधान, जिल्ला समिति सहसचिव गायत्री मुखिया, केन्द्रीय समितिका सदस्य भुवन पी खनाल, जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङ, युवा मोर्चा, नारी मोर्चा, विद्यार्थी मोर्चाका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। स्वर्गीय सिके प्रधानको हत्याको सठिक जाँच गरिनुपर्ने माग गर्दै जिल्ला समिति प्रवक्ता भुवन पी खनालले उनको योगदानको स्मरण गरेका छन्।
युद्ध 1986 सालको गोर्खाल्यान्ड आन्दोलनका एक महानायक, गोर्खाल्यान्ड आन्दोलनका वीर सिपाही, कालेबुङका जननेता, पहाडकै जननेता सिके प्रधानज्यूको आज वार्षिक पुण्यतिथि, 18औं वार्षिक पुण्यतिथिमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ अनि हार्दिक नमन पनि हामी गर्दछौँ कि उहाँले जातिको निम्ति, जातीय अस्तित्वको निम्ति, अस्मिताको निम्ति नै आफ्नो प्राणको बलिदान दिनुभयो। धेरै वर्षसम्म उहाँ गोर्खाल्यान्डको आन्दोलनमा सङ्घर्षरत रहेपछि उहाँ एकजना भारप्राप्त पार्षद रहेर दार्जिलिङ गोर्खा पार्वत्य परिषदमा उहाँले पर्यटन विभाग सम्हाल्नुभयो, उहाँले स्वास्थ्य विभाग सम्हाल्नुभयो। स्वास्थ्य विभाग सम्हाल्दाखेरि सिके प्रधानज्यूले बनाउनु भएको, उहाँको तत्परतामा बनिएको कालेबुङ जिल्ला अस्पताल आजसम्म एउटा नमुना अस्पतालको रूपमा छ र उहाँले जुन प्रकारले कालेबुङवासीको निम्ति, कालेबुङको निम्ति हक हित र सुरक्षाको निम्ति काम गर्नुभयो, त्यसको हामी आज पनि प्रशंसा गर्छौँ। आज वर्षौँ बितेर गए पनि कालेबुङको जननायक, कालेबुङका योद्धा, कालेबुङका नेता, जनप्रिय नेता सिके प्रधानज्यूको हामी स्मरण गरिरहन्छौँ। र मध्य दिनमा जुन प्रकारको हत्या उहाँको भयो कालेबुङमा, यो अत्यन्त दुःखदायी घटना हो, जसको आजसम्म पनि छानबिन भइरहे तापनि यसको कुनै प्रकारको निचोड निस्किन सकेको छैन। र गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति उहाँको हत्याको एउटा जुन घटना, जुन एउटा साजिस उहाँमाथि भयो, यसको छिटोभन्दा छिटो छानबिन गरेर एउटा रिपोर्ट चाँडोभन्दा चाँडो अघि आओस्, ताकि त्यो परिवार, पीडित परिवारले पनि न्याय पाउनुपर्छ। आजसम्म उहाँहरू न्यायको प्रतीक्षामा हुनुहुन्छ, न्याय पर्खेर बसिरहनु भएको छ। यतिका वर्षसम्म पनि, 18 वर्ष बितेर जाँदाखेरि पनि त्यो परिवारले सायद न्याय पाउन सकेको छैन। र कालेबुङवासीको तर्फबाट अनि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट सिके प्रधानज्यूको जुन हत्या भयो, यसको न्याय सरकार समक्ष हामी अनुरोध गर्छौँ कि यसको गहन छानबिन गरेर यसमा जुन प्रकारले देशका विभिन्न भागमा जुन हत्याहरू हुन्छ, हिंसाहरू हुन्छ, त्यसको जुन प्रकारले गहन छानबिन गरिन्छ, त्यस्तै प्रकारले गहन छानबिन सिके प्रधान हत्याकाण्डको पनि होस्, किनभने उहाँ पहाडकै एउटा जननायक हुनुहुन्थ्यो र यस्तो व्यक्तिको निधनप्रति हामी दुःख व्यक्त गर्दछौँ, श्रद्धाञ्जली अर्पण गर्दछौँ। र आज हामीले गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिको तर्फबाट उहाँलाई सम्झँदै, उहाँलाई नमन गर्दै हामीले श्रद्धाञ्जली अर्पण गर्यौँ।
3 दिने उत्तर बङ्गाल भ्रमणमा आएकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रशासनिक सभामा पहाड विकासको निम्ति जीटीए क्षेत्रको लागि जुन सार्वजनिक रूपमा चेकद्वारा 150 करोड प्रदान गर्यो, त्यो रकम कुन वित्त वर्षको अनि कुन योजनाको निम्ति दिइएको छ र यो पैसा के केमा खर्च हुन्छ, जीटीएलाई यसको स्पष्टीकरण एवं यस रकमलाई जनता समक्ष सार्वजनिक गरिनुपर्ने क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका प्रवक्ता गोविन्द छेत्रीले माग गरेका छन्।
र उहाँले विभिन्न स्तरमा प्रशासनिक मिटिङदेखि लिएर विभिन्न स्तरका सभाहरू गरे। त्यो सभामा विशेष गरेर एउटा चासोको विषय भनौँ, हामीलाई लाग्ने हाम्रो क्षेत्रको विषयमा उहाँले हाम्रा वर्तमानका जीटीए सञ्चालकहरूलाई उहाँले स्टेजमा बोलाएर चेकद्वारा 150 करोडको चेक दिए। त्यो पछाडि उहाँले 25 करोड रुपियाँ फेरि दिने बाचा गरे। हामीलाई लागेको कुरा चाहिँ के हो भने, हामीले प्रश्न गर्नुपर्ने कुरा चाहिँ यो चाहिँ जिटिएको बजेटको हिसाबले दिनुभएको कि उहाँहरूले काम गरिसकेको युटिलाइजेसन सर्टिफिकेट बुझाएर दिएको हो कि यो उहाँहरूको घर बनाउनु दिएको हो कि है उहाँहरूको निजी कामको निम्ति दिएको हो कि। अब प्रशासनिक तरिकाले यदि रुपियाँ दिन्छ भने अब सार्वजनिक तरिकाले चेक बाँडिँदैन जस्तो लाग्छ। यो सरकारको नियम होइन। अब यो त यस्तो तरिकाको भइरहेको छ, यो चाहिँ कुनै समाजलाई है त्यो समाजलाई बाँडेको जस्तो सार्वजनिक तरिकाले बाँडिँदैछ। अब यो पैसा चाहिँ के को निम्ति चाहिँ दिनुभएको हो? फेरि एउटा चुनाव नजिक छ, 21 को कुनै समय चुनाव हुँदैछ। अब यो चुनावमा खर्च गर्नु भनेर दिनुभएको हो कि डेभलपमेन्टको लागि दिनुभएको हो कि है, यसको स्पष्ट केही पनि छैन। फेरि उहाँहरूले अहिलेसम्म के के डेभलपमेन्ट गरे त्यसको हिसाब किताब भएको छ कि छैन, त्यसको युटिलाइजेसन सर्टिफिकेटहरू उहाँहरूले खोजबिन गर्नु भएको छ कि छैन। अब यो प्रश्न उठ्ने स्वाभाविक कुरा हो। यसैले हाम्रो कुरा चाहिँ के हो भने उहाँले जुन तरिकाले है एउटा राज्यको मुख्यमन्त्री, एउटा जिटिएको अस्थायी चेयरम्यान भनौँ उहाँहरू, किनभने इलेक्टेड चेयरम्यानहरू होइनन्, सरकारले राखेको चेयरम्यान है उहाँ।
दार्जिलिङ ब्लुमफिल्ड फुटबल एकाडेमीको निमन्त्रणामा गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ आज बिहान डाली फुटबल ग्राउन्ड पुगेर एकाडेमीका प्रतिनिधिहरू, प्रशिक्षक लगायत प्रशिक्षणार्थी खेलाडीहरूसँग भेट गरे। यस अवधि डाली फुटबल एकाडेमीको तर्फबाट गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङलाई सम्मान जनाइयो। एकाडेमीका प्रशिक्षक एवं खेलाडीहरूसँग भेटघाटको क्रममा प्रशिक्षक प्रशान्त प्रधानले युवा तथा ससाना बालबालिकाहरू नराम्रो बाटोमा नजाओस् तथा युवा फुटबल खेलप्रति आकर्षित होस् भन्ने हेतुले प्रशिक्षण दिन सुरु गरेको बताए। सुरुमा थोरै खेलाडीहरू प्रशिक्षणको निम्ति आए तापनि अहिले धेरै संख्यामा खेलाडीहरू प्रशिक्षणको निम्ति आउने गरेको जानकारी गराउँदै तिनले प्रशिक्षणको निम्ति चाहिने कुराहरूको सहायताको निम्ति गोजमुमो अध्यक्ष विनय तामाङ समक्ष कुरा राखे। यता प्रशिक्षक एवं अकादमीका प्रतिनिधिहरूसँग कुराकानी गर्दै गोजमुमो अध्यक्ष विनय तामाङले एकाडेमीको निम्ति चाहिने कुराहरूको सहयोग गर्न आफू तयार रहेको वचन दिए। स्मरण रहोस्, ब्लुमफिल्ड फुटबल अकादमीले अहिले डाली ग्राउन्डमा लगभग 70 जना खेलाडीहरूलाई प्रशिक्षण दिइरहेको छ। उत्तर प्रदेशमा भएको वाल्मीकि हत्याकाण्डको विरोध जनाउँदै हिल टिएमसीद्वारा पत्रकार सम्मेलन गरी यस विषयमा प्रधानमन्त्री मौन बस्नु दुर्भाग्य रहेको टिएमसी जिल्ला संयोजक सुमन गुरुङले न्याय नपाउन्जेल आन्दोलन जारी रहने बताएका छन् भने नगरपालिका उपाध्यक्ष भीम अग्रवालले पनि उक्त घटना खुबै निन्दनीय रहेको थप बताएका छन्।
दलित छोरीलाई जुन घटना भयो त्यसको हामी टिएमसी पार्टी घोर विरोध जनाउँदै आज त्यो ग्याङ रेप गर्ने तिनीहरूलाई कठोरभन्दा कठोर सजाय झट्टै दिनुपर्छ। किनभने बीजेपी सरकार जुन युपीमा छ तिनीहरूले आज हाम्रो त्यहाँको छोरीछोरीहरूलाई कुनै पनि न्याय दिनु सकेको छैन, त्यहाँ बचाउ छैन केही पनि। र आज प्रधानमन्त्रीजीले पनि एउटा पनि के बोल्नु हुँदैन यो विषयमा, अरू त धेरै कुरामा बोल्नुहुन्छ र आज जुन दलित जुन छोरी छ त्यसको विषयमा उहाँले केही बोल्नु भएको छैन। र आज हेर्नुहोस् है, किन युपी सरकार बीजेपी सरकार युपीमा फेल छ भने हाम्रो एमपी प्रतिमा मण्डल पनि उहाँ एउटा परिवारलाई भेटेर न्यायको लागि जाँदाखेरि उहाँले जेन्ट्स पुलिसले उहाँलाई ठेलेर तानेर, यो कहाँको न्याय हो कि जेन्ट्सले एउटा लेडिसलाई तान्नुपर्ने, हिर्काउने काम गर्यो, यो जायज हो?
हिर्काउने काम गर्यो।
आज बेटी पढाऊ बेटी पढाऊ भन्ने युपीमा गर्छ, खोइ एउटा छोरीलाई बचाउनु सकेन, आज त्यसलाई न्याय दिनु सकेन। आज डिएमले, यहाँको डिएमले उहाँलाई उयो गरिकन कि यो हामी छौँ, मिडिया केही पनि होइन भनेर परिवारलाई धम्की दिन्छ, दबाउँछ, यो जायज कुरो होइन। यसरी नै आज हामी पुरै नै टिएमसी पार्टी यस विषयमा यो बीजेपी सरकार युपीको घोर।
विशेष कारण चाहिँ के हो भन्दाखेरि हिजो मात्रै हामीले जुन चाहिँ एउटा डम्बर चोकमा एउटा क्यान्डल बालेर एउटा जुन चाहिँ मनिषा वाल्मीकि जो चाहिँ एउटा दलित परिवारबाट थियो है, र उहाँको आत्माको शान्तिको लागि र उहाँको एउटा जुन चाहिँ अन्याय भएको छ उहाँसँग है, त्यस विषयमा जुन चाहिँ हामीले हिजो प्रोग्राम गरेको थियौँ र त्यही विषयलाई नै आज हामी अगाडि बढाएर आज हामी यहाँ प्रेस कन्फरेन्स गरिरहेको छौँ है। र विशेष यहाँ आज हामी हरेक बङ्गालभरि हरेक डिस्ट्रिक्टमा आज हामी टिएमसी पार्टी प्रेस कन्फरेन्स भइरहेको छ है। र त्यही प्रकारले आज हामी कालिम्पोङ डिस्ट्रिक्टमा हामी यो प्रेस कन्फरेन्स गरिरहेको छौँ। र विशेष जुन चाहिँ एउटा अन्याय भएको छ एउटा दलित एउटा छोरीमाथि है, र जुन प्रकारले आजको दिनसम्म यहाँ कुनै प्रकारको उचित न्यायको कुरो भएको छैन र आजको दिनमा हाम्रा देशका प्रधानमन्त्री जसले चाहिँ अब एउटा नारा दिनुभएको थियो, बेटी पढाओ बेटी बचाओ भन्ने, र आज त्यो नारा चाहिँ कहाँ कहाँ छ त्यो नारा? आज एउटा बेटीलाई, एउटा छोरीलाई जब अब खुलेआम उसको घरको छेउमा उसलाई टिपेर लगेर उसलाई रेप गरेर उहाँलाई एउटा गम्भीर प्रकार अवस्थामा एउटा छोडेर गएपछि उहाँलाई आजको दिनसम्म हाम्रो प्रधानमन्त्रीले एउटा कुरो पनि एक शब्द पनि नबोलिदिनु भएकोमा हामीलाई एकदमै यसको हामी घोर विरोध गर्दैछौँ। र सँगसँगै अर्को कुरो के भन्न चाहन्छु भने प्रधानमन्त्रीले जब कुवेतको सेख आज खस्नु बित्नु हुँदाखेरि उहाँले ट्विट गर्नुहुन्छ, तर हाम्रै आफ्नो देशको हाम्रै एउटा छोरी जुन प्रकारले आजको एउटा घटनाक्रम भएको थियो है, त्यो घटनाक्रममा जुन प्रकारले उहाँको मृत्यु भयो र जुन प्रकारले आजको दिनमा युपीको पुलिस प्रशासनले रातारात लास उठाएर लगेर परिवारलाई पनि नजनाइकन न उनीहरूको कसैलाई भनिकन त्यो लास जलाउने काम गरेको छ है। यसको बारेमा किन आजसम्म बोल्दैन? र हामी यो आज हामी हिल टिएमसी कालिम्पोङ हामी यो तपाईँहरूलाई भन्न चाहन्छौँ कि यो आज हाम्रो सुरुवात मात्रै हो यो प्रोग्राम। हामी यो जबसम्म मनिषा वाल्मीकिले यो कुरोको र उसको परिवारले न्याय पाउँदैन, हामी तबसम्म यो कुरोको लागि हामी लागिरहनेछौँ र आउँदो दिनमा हामी यो विषयमा हामी है थुप्रै प्रोग्रामहरू गर्नेछौँ।
पश्चिम जिल्लाको मानेबुङ देन्ताम समष्टि अन्तर्गत मानेबुङ सिम्फोकदेखि सोपाखा लिङ्गे तर्ने इसाङ्गे खोलामा रहेको साइनो पुल जीर्ण अवस्थामा पुगेपछि शुक्रबारदेखि सोपाखाको लुङ्गुन दोक्सा सायाचोङ एक धार्मिक संस्थाले विगत 15 वर्ष अघि निर्माण गरिएको साइनो पुल मर्मती 2 दिन लगातार गरेका छन्। उत्तरे निवासी पूर्व सल्लाहकार शेरहाङ सुब्बाले यस पुल निर्माण गरेका थिए। सायाचोङ समिति मानेबुङ सोपाखाले शुक्रबारदेखि यो ऐतिहासिक पुल मर्मती गर्ने अभियान सुरु गरेका छन्। आज 2 दिन लगाएर सम्पूर्ण रूपमा पुलको मर्मती गरिएको छ। उक्त पुल मर्मती गर्दा खेतालाहरूलाई खाजा पानीको निम्ति शेरहाङ सुब्बाले 15,000 लुङ्गुन दाक्छा सायाचोङ समितिलाई सहयोग गरेको बताएका छन्। सो पुल मर्मतीका लागि लुङ्गुन दक्ष सायाचोङ समिति मात्र नभएर अन्य सङ्घ संस्थाले पनि सहयोग पुर्याएका छन्। यस पुल मर्मती गर्ने सबैलाई सायाचोङ समितिले आभार प्रकट गरेका छन्। उक्त पुल धेरै समय अघिदेखि जीर्ण अवस्थामा रहेको कारण वारिपारी आवतजावत गर्न धेरै समस्या भइरहेको थियो। गोर्खा जनमुक्ति मोर्चा 43 नम्बर समष्टि संयोजक रमेश राईलाई कालेबुङ जिल्ला पुलिसद्वारा हिज साँझ लगभग 7 बजे पक्राउ गरेको थियो भने आज तिनलाई पुलिसले कालेबुङ जिल्ला अदालतमा पेश गरेको थियो। कालेबुङ जिल्ला पुलिसद्वारा रमेश राईमाथि भारतीय दण्ड संहिता धारा अनुसार 236, 438 अनि अन्य मुद्दाहरू लगाइएको थियो। प्राप्त जानकारी अनुसार कालेबुङ जिल्ला अदालतले राईलाई 2 दिनको पुलिस रिमान्डमा राख्ने अनुमति जिल्ला पुलिसलाई दिएको छ। यता गोर्खा जनमुक्ति युवा मोर्चाले देशको संविधान, कानुन व्यवस्था अनि न्यायपालिकामाथि आस्था राखेको अनि सोही कानुन बमोजिम न्यायपालिकाले रमेश राईको रिहा दिनेछ भन्ने पूर्ण विश्वास रहेको जनाएका छन्। केही दिन अघि लगातार परेको पानीको कारण नाम्चीदेखि जोरथाङ जाने मूल सडकको 12 माइल र 9 माइल अनि देन्चोङ बीचको सडकलाई पहिरोले चुडाएको छ। त्यसैले स्थानीय मानिसहरूलाई जोरथाङ र नाम्ची जान वैकल्पिक सडक प्रयोग गर्न परिरहेको छ। उक्त वैकल्पिक सडक लामो भएको कारण मानिसहरूलाई दोब्बर भाडा तिर्न परेकोले मर्कामा परिरहेका छन्।
यस मर्काबाट गाउँलेहरूलाई केही मात्रामा छुटकारा दिलाउन पोकलोक देन्चोङका पञ्चायतगणको पहलमा स्थानीय गाउँलेहरू, क्लबका सदस्यगण र एसकेएम पार्टीका कार्यकर्ताहरूले पैदल हिँड्ने बाटो निर्माण गरिरहेका छन्। उक्त पैदल हिँड्ने बाटो उनीहरूले 9 माइल र देन्चोङ बीचको पहिरो गएको स्थानमा बनाइरहेका छन्। यसरी नै यस विषयलाई लिएर स्थानीय पञ्चायतगण र गाउँलेहरूले सरकारलाई दुई ठाउँ पहिरो गएको सडकलाई चाँडै खोलिदिने अनुरोध गरेका छन्। उक्त विषयमा पञ्चायत सभापति ग्याल्पो लेप्चाले विस्तृत रूपमा जानकारी दिएका छन्।
आज हामी सबै मिली आज यो देन्चुङ र नौमाइल बिचको जुन पहिरोमा छ त्यो पहिरोलाई हामीले मान्छिने बाटो आजदेखि हामीले सुरु गरेका छौँ। र हामीलाई यो नाम्ची जान लागि एकदमै नजिक परेको कारण, हाम्रो ठुलो मेन लाइन भएको कारण आज हामीले कुनै पनि सुविस्ता होस् भन्ने कुराले गर्दाखेरि हामीले यो बाटोलाई हामी सुरु गरेका छौँ। यसमा हाम्रा सम्पूर्ण गाउँलेका वरिष्ठ हाम्रा व्यक्तिहरू तपाईँले देख्नुहुँदैछ, हाम्रा यहाँ चेलीहरू देख्नुहुँदैछ, नारी शक्तिहरू देख्नुहुँदैछ र गाउँका वरिष्ठ व्यक्तिहरू हुनुहुन्छ। हामी सबै मिली आजदेखि सुरु गरेका छौँ र यसमा हजुरहरूलाई बिन्ती गर्छु, विशेष यो दोङ देन्चुङ तिनै वार्डका जति पनि सम्पूर्ण गाउँलेहरूलाई हजुरहरूको पनि साथ चाहिन्छ। हजुर पनि भ्याउनु भयो भने भोलिदेखि हामी लगातार यसलाई 2-3 दिनमा हामी खोलिसक्नेछौँ। र विशेष म यहाँबाट सरकारलाई पनि धन्यवाद दिन्छु। र हाम्रो यो बाटो भत्किएको कारण धेरै बाटोहरू खोलिँदैछ, अझै पनि कलेज रोडहरू पनि खोलिँदैछ, दोङको रोड पनि खोलिएको छ र तल्लो रोड पनि हामी खोल्दैछ, सरकारले विभागले कोसिस गरिरहेको छ। र यहाँहरू सबैलाई हामीलाई साथ दिनुहोस् र तपाईँ हामी सबै लागेर यो बाटोलाई खोल्नु भने हामीलाई धेरै नजिक पर्छ। हामीलाई स्कुल जानु, कलेज जानको लागि नानीहरूदेखि लिएर बिमारमा कुनै पनि दुख बिमार भयो भने त्यस्तो हस्पिटल जानको लागि पनि हामीलाई सजिलो पर्छ। र।
सामाजिक संस्था मनी ट्रस्टले पशुपालन अनि पशु आहारमाथि सचेतना कार्यक्रम सम्पन्न गरेको छ। ट्रस्टकै कार्यालयको प्रेक्षागृहमा सम्पन्न सचेतना कार्यक्रममा कालेबुङ जिल्लाका विभिन्न गाउँ बस्तीबाट आएका कुल 38 जना कृषकहरूलाई पौष्टिक आहारको रूपमा गाईबस्तुको निम्ति नेपियर नामक घाँसको बिरुवा वितरण गरियो। ट्रस्टले उक्त घाँसको बिरुवा तामिलनाडुबाट ल्याएको थियो। कार्यक्रममा मुख्य अतिथिका रूपमा उपस्थित रहेका पशुपालन विशेषज्ञ डाक्टर देवेन्द्र प्रधानले पशुपालनमाथि आफ्नो वार्ता प्रस्तुत गरेका थिए। त्यसरी नै ट्रस्टका चेयरम्यान सुभाषमणि सिंहले ट्रस्टको विभिन्न परियोजनाहरूबारे प्रकाश पारेका छन्।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
Apply for 3-year AICTE approved and NBA accredited courses diploma in Manufacturing Technology at Government Polytechnic Advanced Technical Training Center, Bardang, Sikkim. Good placement record in industries all over the country. Separate hostel facilities available for boys and girls. Scholarship shall be provided for outstanding students. Classes shall start from 6 October 2020. Eligibility first year class 10 pass from recognized board with mathematics, science and English as subjects.
Covid से हो गए हैं टेंस, दिल डिमांड्स अ चेंज। सही नहीं दूर घूमने जाने को, शॉर्ट टूर सही दिल बहलाने को। समित होटल दार्जिलिङ और कालिम्पोंग पूरी कोविड सेफ्टी के साथ आपका पर्सनलाइज्ड टूर ऑफर करता। Good rooms, good food, discount price और क्या चाहिए दिल बहलाने को। Contact number 919332080131, WhatsApp call 8388877888 for call.
रेडिमेडको wholesale दोकान जहाँ पाउनुहुनेछ सम्पूर्ण सामान। राजधानी गार्मेन्ट्स हो यसको नाम। नानीहरूदेखि लिएर ठुलासम्म पुरुष अनि महिलाको रेडिमेड लुगाको विक्रेता। भिजिट गर्नुहोस् वा वाट्सएप अथवा फोन मार्फत अर्डर गर्न सक्नुहुनेछ। Rajdhani garments, second floor, stall number 246 अनि 47, Gaurishankar market, Bidhan road, Siliguri. Mobile number 8348888881 अथवा 9832495328।
ए औ साँच्चै तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि हौ।
अरे सोमानी वेलनेसमा अर्डर गर न।
अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो।
ए हो र?
अन्त फेरि कोरोनाको टाइममा किन बजारहरू जाइबस्नु, भिड लाउनु, घरमै आइपुगिहाल्छ त, राम्रो भएन अन्त।
ए राम्रो भएछ त।
मलाई नम्बर दिनुहोस् न, वाट्सएप गर्छु नि।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848। तपाईँको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्री श्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ। त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। Shri Shyam farm house villa Phulbari, contact number 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ।
आज जहां कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथी सिर्फ टपरवेयर।
आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
Social media Facebook news channel Lohagarh टाइम्सले शनिबार पानीघट्टाको गिरमिट लाइनको बिरामी, असहाय अनि नारीहरूलाई पौष्टिक आहार खिचडी वितरण गर्यो। गत जुलाई महिनामा पनि यहाँ लगभग 1.5 महिना दिनहुँ रूपमा कञ्चनजङ्घा उद्धार केन्द्रकी सचिवा रङ्गु सौर्याको पहलमा यसरी दिवा भोजन वितरण गरिएको थियो भने आज लोहागढ टाइम्स र शनि मन्दिर संरक्षण समितिको पहलमा पुनः खिचडी वितरण गरियो। यस विषयमा समाजसेवी रङ्गु सौर्या र लोहागढ टाइम्सका ब्युरो चिफ विकास प्रधानले अधिक जानकारी गराएका छन्।
दिदीले भनिहाल्नुभयो, केही दिन अगाडि नै हामी यहाँ एउटा नानीको बर्थडेमा घुम्नु जाँदाखेरि यस्तो यस्तो अवस्थामा यहाँ नानीहरू देखेँ, वृद्धहरू देखेँ, ह्यान्डिक्यापहरू देखेँ, एउटै घरमा 5जना बिमारी भएको नि हामीले देखेँ। लास्टमा हामीले दिदीसँग सम्पर्क गर्दाखेरि, रङ्गु दिदीसँग सम्पर्क गर्दाखेरि चाहिँ के हालत, किन यस्तो हालत भएको भन्दाखेरि चाहिँ उहाँहरूले पौष्टिक खाना नपाएर यस्तो भएको रहेछ। त्यही भएर अहिले मैले यहाँ जति पनि।
क्रसरोड फाउन्डेसनद्वारा आज सिन्देबुङ निवासी उत्तम लेप्चाको 2 वर्षीय छोरा क्यान्सर रोगले पीडित एडिन लेप्चाको उपचार हेतु 35,000 रुपैयाँ सहयोग राशि प्रदान गरेको छ। परिवारका सबै सदस्यहरू भेल्लोरमा नै उनको उपचारको निम्ति रहेको कारण संस्थाले आज उत्तम लेप्चाको बैंक एकाउन्टमा सोझै रकम जम्मा गरिदिएको छ। एक महिना अघि मात्र गठन भएको उक्त संस्थाले धेरै समाजसेवाका कामहरू गर्दै आइरहेको बताइएको छ। संस्थाका सभापति दावा लेप्चा र सचिव आसाङ वाङदी लेप्चाले जाडोको दिनहरूमा पनि असहाय मानिसहरूलाई लुगाफाटा वितरण गर्दै आइरहेको जनाएका छन्। संस्थाका सदस्यले आफ्नै बलबुतामा उक्त रकम संग्रह गर्न सफल बनेको र नानीको उपचारमा आउँदो दिनहरूमा अझै सहयोग जारी राख्ने सोच राखेको सचिव आसाङ वाङदी लेप्चाले बताएका छन्। यसरी आफ्नो छोराको निम्ति सहयोग गरेकोमा फाउन्डेसनप्रति उत्तम लेप्चाले आभार प्रकट गरेका छन्।
क्रस रोड फाउन्डेसन कालिम्पोङद्वारा है मेरो नानीको निम्ति उहाँहरूले केही रकम पठाएर मलाई धेरै सहयोग गरेको छ मेरो नानीको उपचारको निम्ति। हाल हामी भेलोर सिएमसी हस्पिटलमा मेरो नानीको उपचार चलिरहेको छ है। उहाँहरूले मलाई केही आर्थिक सहयोग पुर्याएर मेरो नानीको निम्ति धेरै सहयोग पुर्याएको निम्ति म उहाँका टिम मेम्बर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरेर दावा लेप्चा, वाङदी लेप्चा अनि उहाँको टिम मेम्बर्सहरूलाई निस्वार्थ भावनाले मेरो नानीको निम्ति केही सहयोगहरू गरिदिएको निम्ति म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अनि हामी सबै दाजुभाइ मिलेर एउटा सानो नानीको लागि सहयोग गर्दै हिँडिरहेको थियौँ। अनि हुन त हामी एक हप्ता डेढ हप्ता जस्तो सबै मिलेर दाजुभाइ दिदीबहिनीहरू जति छ एउटा सानो फन्ड कलेक्सन गरेको थियो। उत्तम लेप्चा भन्ने हाम्रो सिन्देबुङको दाजु, उसको नानी चाहिँ 2 सालको, अन्त क्यान्सर पेसेन्ट। अन्त हामीले सानो अमाउन्ट एकट्ठा गरेर आज चाहिँ हामी अकाउन्टमा ट्रान्सफर गरिदिनेछौँ। अन्त अब अमाउन्ट त नभने पनि हुन्छ होला हो, त्यो अब हाम्रो मनबाटै दुःख अब जसरी एकट्ठा गरे हामीले, अब उसलाई पनि एउटा त्यो अमाउन्टले सहयोग होस् है। त्यति भने हामी यहीँनिर अब उसलाई प्रेयर छ हाम्रोबाट, होल कालिम्पोङकोबाट, अन्त हाम्रो होल टिमकोबाट। हाम्रो पुरा छ बहिनीहरू आज आउनु भ्याएन, अन्त हाम्रो साथीहरू छ यता वरिपरि है। अन्त त्यति नै भन्दै आज।
खरसाङ महकुमा अन्तर्गत सिबिटार चियाबारीमा हैदराबादबाट आएका दुईजनालाई क्वारेन्टाइन मुक्त गरिएको छ। सिबिटार चियाबारी निवासी रवि राईको सुपुत्र विवेक राई र सञ्जीव राईको सुपुत्र साइला राईलाई स्थानीय समाजको तर्फबाट क्वारेन्टाइन मुक्त गरिएको हो। दुवैजना हैदराबादबाट गत 23 सितम्बरको दिन आएका थिए भने दुवैको स्वाब टेस्ट गत 30 सितम्बरको दिन खरसाङ महकुमा अस्पतालमा गरिएको थियो। दुवैलाई नवदीप युथ क्लब सिबिटारको तत्वाधानमा क्वारेन्टाइनबाट निकालिएको छ। यस अवसरमा सिबिटारका वरिष्ठ नागरिकद्वय राजु राई र चानकुमार प्रधानको बाहुलीबाट दुवैलाई खदर्पण सहित क्वारेन्टाइन मुक्त गरिएको छ। यस अवसरमा नवदीप क्लबका पदाधिकारीहरू उपसभापति दिलीप प्रधान, खेलकुद सभापति रामचन्द्र राई, सल्लाहकार परचन्द प्रधान लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। सिक्किमको पश्चिम जिल्लामा परेको हात्तीसुडे पानीको प्रकोपले विभिन्न स्थानमा व्यापक ताण्डव मचाएको छ। बमपुल नजिक राति पहिरो गएर दुईवटा घर पूर्ण रूपमा क्षतिग्रस्त बनाएको छ भने दुईजनाको ज्यान गएको छ। तीनजना गम्भीर घाइते बनेका छन्। यसै समष्टिका रेसी बजार नजिक रेसी माध्यमिक विद्यालयमा पनि माथिल्लो सडकबाट भल पसेर धेरै क्षति गरेको छ। विद्यालयसँगै यसै पर रहेका तीनवटा घरलाई पनि धेरै क्षति पुर्याएको जानकारी प्राप्त भएको छ। विद्यालयको परिसरमा रहेका अमर राई, भीमकुमार राई, शशि राई, मनबहादुर राई आदिको घर धेरै क्षति गरेको बताइएको छ। रेसीदेखि मंगलबारे जाने सडक मार्गमा शुक्रबार रातिको पानीको प्रभावले यो नोक्सान पुर्याएको बताएका छन्। विद्यालयको वरपर सबै स्थानमा माटो, ढुङ्गा, अनेक फोहोर मैलाहरू थुप्रिएको र छेउछाउका घरहरूमा पनि धेरै नै नोक्सान गरेको स्थानीयहरूले बताएका छन्। रेसीदेखि मंगलबारे जाने सडक मार्गबाट शुक्रबार राति पानीको प्रभावले यो नोक्सान पुर्याएको बताएका छन्। विद्यालयको वरपर सबै स्थानमा माटो, ढुङ्गा, अनेक फोहोर मैला थुप्रिएको र छेउछाउका घरहरूमा पनि धेरै नै नोक्सान गरेको स्थानीयहरूले बताएका छन्। रेसी बजार नजिक सडक मार्ग पनि बिहानदेखि 10 बजेसम्म अवरुद्ध रहेको थियो भने लेक्सेपदेखि जोरथाङ, सिलगढी आदि स्थानमा आवाजावात गर्ने सवारी साधन ठप्प रहेको थियो। यसरी नै पश्चिम जिल्लाका अन्य स्थानहरूमा पनि दर्के झरीले सडक मार्ग अनि गाउँले जनताहरूको खेतबारी, अन्नबाली, फुलतुल सबै नष्ट गरेको बताइएको छ। कोरोना महामारीको विकट परिस्थिति बीच पनि सिक्किम क्रिकेट एसोसिएसनले वर्ष 2020-21 को घरेलु टुर्नामेन्टको निम्ति टिम तयार गर्न सेलेक्सन ट्रायल सफलतापूर्वक सम्पन्न गरेको छ। एसोसिएसनले सर्वप्रथम गत 22 सितम्बरको दिन राज्यका चारै जिल्लामा विभिन्न वर्गको निम्ति सेलेक्सन ट्रायल आयोजना गरेको थियो। त्यहाँबाट चुनिएर आएका खेलाडीहरूको अन्तिम छनौट प्रक्रिया गत 29 सितम्बरको दिनदेखि आजसम्म रम्फू नजिक माइनिङको सिक्किम क्रिकेट ग्राउन्डमा सम्पन्न भएको हो। यसै छनौट प्रक्रियाबाट चुनिएका खेलाडीहरूले आगामी सिजनमा विभिन्न राष्ट्रिय टुर्नामेन्टहरूमा सिक्किम राज्यलाई प्रतिनिधित्व गर्ने सिक्किम क्रिकेट एसोसिएसनका मिडिया एवं ग्राउन्ड म्यानेजर रोशन प्रसादले बताएका छन्।
Yeah, this year due to COVID, it is hard time. Actually, every year BCCI domestic season starts from September till April. But due to COVID, the BCCI has not yet announced the season. But we are preparing the team for various tournaments, because as for the full members are allowed to play in 14 different categories of tournament, both male and female. So we are getting ready for the same. We are following all the guidelines that government had issued for COVID and all. So we are providing and everything, and sanitization and social distance, everything is maintained over here. And the trial is going on. First stage we did at different districts.
Because gathering at one place was not possible. So district wise we did the first selection, and the selected players from the first stage of selection, they are called in mining cricket ground now from 29th of September till 3rd of October. The final selection of different categories will be played in this ground, and already we have concluded the women's team selection, the senior men's, and today 23 is going on for male. So as the BCCI will announce the team, so by then we will, the reason is that we will get ready for those and we will keep the camps and all. From there we will get our final 15 players. Yes, in last three season, in all categories, Sikkim players have performed in different categories, and in coming days we will definitely getting good players. Still we are getting this season also we have, as per the feedback by selectors and other members, the coaches, many raw talents have come up in the trials, and they are happy that now not only the players but guardians are also getting motivated, and they are motivating the students, their children also to play cricket.
Taekwondo international दोजाङको आयोजनामा सबैभन्दा कम उमेर खेलाडी पारुहाङ राईलाई 2020 ब्ल्याक बेल्ट परीक्षा गरी प्रमाणपत्र प्रदान गरिएको थियो। कार्यक्रममा प्रणामी बालिका विद्या मन्दिरबाट रोमा मोक्तान उपस्थित रहेकी थिइन् भने अभिभावकहरू लगायत दोजाङबाट 4th dan Serap Lepcha, 5th dan Pasang Phaning, 7 dan Manoj Yonjan, 3rd dan Stephen उपस्थित रहेका थिए। कार्यक्रममा प्रशिक्षणार्थीहरूले ताइक्वान्डोको विभिन्न तकनिकी बारे प्रदर्शन गरेर देखाएका थिए भने पारु राईको बेल्टको निम्ति परीक्षा लिइएको थियो। उनलाई मास्टरहरूको बाहुलीबाट प्रमाणपत्र प्रदान गरियो। आज प्रमाणपत्र प्रदान गरिएको पारुहाङ राईलाई कोरियाबाट बेल्टको निम्ति सिफारिस गरिएको प्रशिक्षक पासाङ फनिङले बताएका छन्।
कार्यक्रम चाहिँ सायद यो कालिम्पोङमा सर्वप्रथम सबसे सानो नानीको यो ब्ल्याक बेल्ट इक्जामिनेसन हामी ताइक्वान्डो इन्टरनेसनल डोजाङ तर्फबाट भइरहेको छ। र यो नानीलाई चाहिँ विशेष गरेर हामीले कतिवटा अहिले त्यो कोभिड-19ले गर्दाखेरि नानीहरू त्यसै फ्रस्ट्रेसन हुनसक्छ र यो फ्रस्ट्रेसन हुन नदिनुको निम्ति चाहिँ यहाँ हाम्रो मनोज सर जो 7th dan black belt हुनुहुन्छ, अनि उहाँको अथक परिश्रमद्वारा यो नानीलाई चाहिँ यसरी जति पनि अहिले यहाँ किक्सहरू पुम्सीहरू प्रदर्शन गराए, यसको सहभागिता चाहिँ हामी मनोज सरलाई दिन्छौँ। र सायद हामीलाई यहाँ हाम्रो मनोज सरको दाजु माइलाले हामीलाई यो कन्फरेन्स हल दिनु नभएको भए हामीले यो प्रोग्राम गर्न सक्ने थिएनौँ र हामी दाजुलाई पनि धन्यवाद दिन्छौँ। र अहिले चाहिँ हामीले कोभिड-19ले गर्दा यसरी ग्यादरिङ हुनु पनि पाउँदैन र हामीले सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने छ र यो सबै कुरालाई ध्यानमा राखेर चाहिँ हामीले यो प्रोग्राम गरिरहेको छौँ।
नवनिर्मित खेल मैदानमा टर्जम फुलबारी युनाइटेड क्लबले शुक्रबार गान्धी जयन्तीको उपलक्ष्यमा फुटबल प्रतियोगिताको फाइनल खेल सम्पन्न गरेको छ। समाजसेवी एसबी सुब्बाको अध्यक्षतामा आयोजित उक्त फाइनल खेलमा समष्टि अध्यक्ष डेन्डु पाख्रिन मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा भूतपूर्व सैनिक आरके राणाको सुबाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरियो भने प्रमुख अतिथि डेन्डु पाख्रिन लगायत युवा मोर्चा सभापति सुरेश गुरुङको बाहुलीबाट राष्ट्रपिता महात्मा गान्धीको प्रतिकृतिमा दीप प्रज्वलन गरी श्रद्धाञ्जली अर्पण गरियो। टर्जम अनि ठूलो फुलबारीका बाल कलाकारहरूले लेप्चा नृत्य लगायत विभिन्न सांस्कृतिक लोकनृत्यहरू प्रस्तुत गरेको कार्यक्रममा गोजमुमो समष्टि उपाध्यक्ष राजमान स्याङ्बो, सहसचिव पासाङ तामाङ, युवा मोर्चा उपाध्यक्ष पुरन थापा, युवा मोर्चा प्रवक्ता मार्कुस लोहागण, युवा मोर्चा केन्द्रीय समिति सदस्य शरण छेत्री, फुर्बा लामा, मौसम राणा, मेन्डुक तामाङ, जेके बसेल, दिलबहादुर गुरुङ, विमला राई, विमला मुखिया, मित्रकला राई लगायत स्थानीय गण्यमान्य व्यक्तित्वहरू विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए।
लगभग 16वटा दलले अंशग्रहण गरेको फुटबल खेलको फाइनल खेलमा डिपी साइट लाम्सेधुरा युनाइटेड क्लब बनाम गैरीगाउँ ज्योति स्पोर्टिङ क्लब माझ भिडन्त भएको थियो। निकै रोचक ढङ्गमा प्रस्तुत भएको फाइनल खेलमा गैरीगाउँ ज्योति स्पोर्टिङ क्लबले 2 को विरुद्ध 4 गोल गर्दै लाम्सेधुरा युनाइटेड क्लबलाई पराजित गरेका थिए। कार्यक्रममा विजयी दललाई प्रमुख अतिथि डेन्डुप पाख्रिनको बाहुलीबाट ट्रफी अनि नगद राशि 15,000 रुपैयाँ प्रदान गरियो भने उपविजेता दललाई युवा मोर्चा सभापति सुरेश गुरुङको बाहुलीबाट ट्रफी अनि नगद राशि 8,000 रुपैयाँ हस्तान्तरण गरियो। कार्यक्रम बीच उक्त खेल मैदानमा भूमिदाताहरू कर्म लेप्चा, प्रकाश चामलिङ अनि सेवन राईलाई आयोजक समितिद्वारा सम्मान पनि गरियो। कार्यक्रमको अन्त्यमा प्रमुख अतिथि डेन्डुप पाख्रिनले टर्जम फुलबारीको खेल मैदानलाई अझै राम्रो बनाएर लैजानु पर्ने बताउँदै यस गाउँमा आएर धेरै नेतृत्वहरूले राजनीति गरे तर ठोस कार्य भने केही गर्न नसकेको बताए। अध्यक्ष पाख्रिनले उक्त फुटबल आयोजक समितिलाई सहयोग स्वरूप 20,000 रुपैयाँ प्रदान गरे भने नानीहरूलाई पनि ट्र्याक सुट प्रदान गरिने घोषणा पनि गरेका छन्। आयोजक समितिको पक्षबाट अध्यक्ष ओङछिरिङ लेप्चा अनि सचिव सुरज राईले उपस्थित सबैप्रति आभार व्यक्त गरेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।